हेलो नमस्कार, स्वागत छ मधु ब्लगमा। ल हाम्रो यहाँ माइली फुपू यहाँ बसिरहनु भएको छ। सबैजना आज यहाँ आज पिकनिक जाने भनेर निस्केको। तपाईँलाई त्यहीँ गएर सरप्राइज गर्छु भनेको आफै सरप्राइज भयो। यहाँ अलिकति यहाँ मिलेन होइन, सबैजना छौँ, आएको छौँ हामीजना। हाम्रो ऋतुजी अनि हाम्रो ठुली दिदी यता माइली दिदी, सबै फ्यामिली नै छ यहाँ, सबै भान्जाहरू भाइहरू, भाइहरूका भान्जा भाइहरू मेरो त। अनि हाम्रो दिदी यता छ। अनि यहाँ चाहिँ भोक लागेर यहाँ चट्ट नास्ता गर्नु लागेको माया दिदीले खुवाउँथ्यो। अब कान्छी फुपू के भयो भने एक दिन दाँत गर्दै हो नि ल।
त्यो फुक्ने बित्तिकै सबै त्यो ट्राफिक कार्यालयमा पुग्छ अरे क्या। ल त्यही भन्छु मैले।
सबैजना सतर्क रहनु होला, कहीँ जानुभन्दा अगाडि एक दिन अगाडि मापसी नगर्नु होला।
मापसी गरेर चलाउने काम नगर्नु होला।
यो त सबै
दुई माना खाएर सुतेको म त।
मामा चेक गर्नु उसलाई पनि।
मापसी फुक गर्छ।
प्राय सबैको हुने होला कि
यसलाई गाडी चलाउने त होइन, गाडीमा बस्नु समेत एलाउड छैन।
मेरो त
दुई माना खाएर आएको भएर।
दिदी पनि चट्ट आउनु भयो, दिदीलाई पनि लिएर जान खोजेको आज यस्तो प्लान यस्तो भयो हाम्रो। है दिदी?
घुम्नु हिँडेको, कसले खाने चित लाग्यो।
घुम्न हिँडेको, पिकनिक जानु दिदीलाई चित लाग्यो। चिल्ला पऱ्यो।
बर पिपलको बोटमा बस्दैछौँ।
पानी सानी खाने गर्ने अनि केही कफी सफी खाने।
हाम्रो यहाँ गुरुजी हाम्रो भाइलाई चाहिँ मापासे पढेर हामी यहाँ चाहिँ ठ्याक्क जाममा परेको छौँ हामी।
त्यो होइन,
मान्छेलाई ढिलो भएको होइन, मान्छेले काम चाहिँ गर्नु।
त्यो चट्ट जान लागिसक्यो, यहाँ दिदी छ। अब गाडी नयाँ गाडी आइपुग्यो, अब फेरि जान्छौँ। पिकनिकमा के कस्तो हुन्छ तपाईँहरूलाई यस्तो देखाउने सबैजना। यहाँ गीत गाउने मादल बजाउने भन्ने सुरु सँगै अब पिकनिक जाने तयारीमा। अब के ल कहिले ब्रेक लाग्दैन फेरि, यता गरम होला फेरि। ल भन्दा भन्दा ब्रेक क्र्याक भइसक्यो।
मधु
हजुर, म रानीबारीबाट आएको। हजुर हजुर हजुर, कहाँबाट आउनुभयो? हल्का रमाइलो होइन हो र भने 4 बजे आउनुभयो? ए, म त 4 बजे आउनुभयो सुनि। हामी सबैजना चिया खाने व्यवस्था हुँदैछ यहाँ। ठुली माइली यहाँ अन्डा बोक्ने परेको थियो, अन्डा बोक्दै हिँड्रहेको छु म चाहिँ यहाँ यस्तो अन्डा। त्यस्तै भइदिस् त, के गर्नु अब। ल बिचरा अब एकछिन नै चरा।
अलि जुगा लाग्ने भयो।
जुगै जुगा जुगाएर खानु
हुँदैन, त्यसले मर्दैन, मर्दैन नि। पर्दैन, किन हाल्नु नमान्नु।
खान खोजेर मान्छेले।
यहाँ हेर्नु कस्तो टाँसिन्छ, कसै अब यहाँ हेर्ने।
मलाई त सिउसिउ भइसक्यो
ट्याप्पै टाँसिन्छ फेरि।
अहिले गाडीमा कतिजनाको हुने हो?
उही गाडी त लौ न हो, त्यहाँ जानेहरूले चाहिँ लिएर आउला जस्तो छ धेरै जुका।
जुगा त के हो, डेन्जर छ।
अब सुत्दैछ, बस्दैछ।
कस्तो ठाउँमा चाहिँ यसले मान्छे त ठाडो परिरहेछ।
ल हेर्नु त मान्छेले।
ल चिया आउँदैछ, पाक्दैछ यहाँ, चिया पाक्दैछ। चना दिदीले चना जुगाले सताएर यहाँ सबैजना डरेर छन्। यहाँ जुगा दिदीले चाहिँ चना हाल्दैछ।
कतिजना हो मान्छे?
ध्यान पऱ्यो। हामीले खायौँ, टक्क खाइवरी जाँदै म चाहिँ यहाँ गर्दैछु अब जाने।
ल हामी त यहाँ मोटी उता कुरा बस्छ, ऋतुजी त्यहाँ हिँडाइ भयो, गाडी अगाडि गइसक्यो, हामी पछाडि पऱ्यो।
बोकाको यात्रा परेको छ दिदीहरू। ए उहाँ दिदी जुन हुनुहुन्छ उहाँ
अर्गनाइजर थाकेर त्यस्तो भएको छ। माया दिदी, माया मोटीलाई त गाह्रो भएछ। ल बाउ छोरी त्यहाँ खेल्न लाग्छ हाम्रो, सबैजना यसरी बसिरहेको छन्।
सुकुटी गाउँ है।
बहिनीहरू सब टन्न बसिरहेको छ, कोही पकाउँदैछन् होइन, कोही यसो टिकटक बनाएर आउँदैछन्, टिकटक भ्याइ नभएछ कसै कसैको होइन, कोही टिकटक बनाउने ग्रुप चाहिँ यता रहेछ फेरि त्यहाँ। अनि हाम्रो ठुली यहाँ भिडियो बनाएर बस्यो भने ठुली यहाँ सबभन्दा ठुली, यतापट्टि माइली, अनि यता कान्छी, यता कान्छी, कान्छी, यो ठुली माइली अनि जेठी, अनि यो बिचकी हाम्रो दिदी, अर्को जुना दिदी त्यहाँ छ।
के अरे उ त्यो परवल त आफ्नो त्यहाँ ठुली ठुली भनेर बसेँ होइन, त्यो पर्दैन, त्यो भोलि पर्सि गर्नु।
अनि बिचमा बसेको त्यो क्याब लाउने मेरो भाइ, अनि यो कपाल फुलिएको, अनि कन्याकुमारी मेरो अङ्कल है, नारायण अङ्कल कन्याकुमारै छ उहाँ चाहिँ।
के भने नि त नयाँ टाकी नौ टाकी भन्नु
हो दालाई देखा।
ल यहाँ सबैजना यहाँ टट्टै, यहाँ हाम्रो सारा दिदी, उहाँको देवर पछाडिपट्टि हाम्रो सानो भेनाजु, उहाँको देउरानी, दिदीको देउरानी, कालो चस्मा लौ है माया विशाल बजारको,
कालो चस्मा लाउँछु म चाहिँ, हो कालो चस्मा लाउ है माया बिस्तारै बजार।
विशाल बजारको नगर है कुरा चाहियो 2-4 हजारको हो। ल यता पनि हाम्रो भेनाजु यहाँ छटपटाइरहेको छ, किन छटपटाएको थाहा छैन, फटफटफट गरेर बसिरहेको छन्। ल सानो भेनाजुले पापड ल्याएर खुवाउँदैछन् यहाँ चट्ट लाएर, मिठो मिठो।
मिठो मिठो खाना।
मिठो मिठो साह्रै मिठो।
हजुर
यसको खोइ बिर्को खोइ भाइ।
त्यसको तिमीले के थाहा कान्छी?
यहाँ त त्यसो किन चाहियो भने यो त कस्तो काम
ल सबैजना त्यहाँ ऋतुजी उता बसिरहनु भएको छ, सबैजना बिजी।
यो आज अचम्मै गर्छु।
म चाहिँ यहाँ प्याज स्याज काट्ने, यस्तो काट्ने जिम्मा दिएछ।
म हेर।
यस्तो छ ठाउँ चाहिँ, यस्तो रमाइलो ठाउँ चाहिँ रमाइलो छ, पछाडि ब्याकग्राउन्ड म्युजिक होइन कति रमाइलो छ। अनि यता यस्तो रमाइलो रमाइलो छन् होइन, सबैजना कान्छी बिजी छन्। मगाई सरले चलाइदिएपछि के चाहियो त हाम्रो भेनाजुले?
चिउरा हाल्ने बेटा, हेर्नु त के त्यो बुढी हाल्ने।
ल ल हाम्रो ठुली छोराले चलाउनु।
सब थोक चढ्यो, अब पेटमा चढ्न मात्रै बाँकी छ।
ल के चलाउनु पर्छ भेनाजु?
अब सबै थोक चढाइयो पाकेको जति चाहिँ। हाम्रो बोडी भयो, आलु साँधेको अचार, बुढी खोलामा गएको छ
बुढी, बुढी के अरे? बुढी खोलामा चाहिँ बुढी, खुर्सानी, गुन्द्रुक, आलु, मासु भइहाल्यो नि।
होइन, गुन्द्रुक चिकन, चिकन मासु नभन न चिकन, अनि चिउरा।
यो माया
बर्ड फ्लू आएको छ के भेनाजु आजकल त्यो माया हो कहिले पहिला?
यो माया, मायाको हात पोलेको थियो थाहा छ नि, अहिले भर्खर।
ए तेरो पनि त।
देवकीले यो दिएको झ्यापो समातेको प्याट्टै
ल त्यहाँ खाजा खाँदैछौँ हामी यहाँ चाहिँ यसरी होइन।
अँ भने कहाँ पाइन्छ भने हो नि
ल दिदी पनि आयो, हाम्रो दिदी भेनाजु यता, अर्को भेनाजु त्यता।
भेनाजुले सक्दैन नि, यहाँ बालुवै बालुवामा बस्नु। ए मेरो मोबाइल चाहिँ
ल तेरो भेना मोबाइल मैले खल्तीमा राखेको छु।
लु ल्याउनु म त एक प्याक चाहिँ खाम।
ल हामी देखाउँछु हाम्रो दिदी यता।
अब माथि जानुपर्छ।
रितुजी नै आउनु भएको छ,
अब के अरे 55 प्रतिशत चाहिँ जान्छ।
रितुजी हेर्नुहोस् त।
जे गर्नु छ अहिले गर्ने हो,
जे अन्त अहिले गर्नु हुन्छ
कहिले गर्ने हो?
खाँदैछौँ होइन। गोपाल दाइले खुब केयर गरिरहेको छ मलाई आज स्पेसल, किन हो थाहा छैन, किनभने थाहा छैन होइन, तर आज खुब केयर गरिरहेको छ। अर्को लुरे दाइ पनि आउनुभयो, लुरे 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 दाइ, लुरे भाइ, ल विष्णु है, विष्णु भाइ यता, अनि यहाँ ज्ञान भेनाजु यता, सिस यता हुनुहुन्छ, सोनोज भेना यता हुनुहुन्छ, अनि त्यसपछि गङ्गा दिदी दुख्याट भेना यता होइन।
लुरे होइन, लुरे भाइ। लुरे भाइ नै आउनुभयो भर्खरै। विष्णु भाइ
अनि यहाँबाट अर्को भेना यता छ एउटा, हाम्रो पोइ, ए हाम्रो पोइ, हाम्रो पोइ, हाम्रो पोइ।
ए फुत्तो फाल्नु
ल हाम्रो दिदी भेनाजु यहाँ त खाँदा। भेनाजु आज गुन्द्रुक चाहिँ स्पेसल थियो यार तपाईँको हातको गुन्द्रुक चाहिँ स्पेसल थियो क्या।
हजुर
हो है।
गुन्द्रुक
कटिङ यता सालोको, अनि यहाँ सानो कान्छा भेनाजु ओसार्ने।
तिमी नभन्दा भन्दै
कसले एकछिन
दही पिलायो देवरले,
मिलेन। हाई स्कुल कहाँ छ?
सादी लायो देवरले।
यो गुन्द्रुक बनाउने मान्छे मेन श्रेय कहाँ हुन्छ?
हात दिए हुन्छ भेनाजु, चुप्पा गरेर हात दिए हुन्छ। ल भेनाजु यहाँ
भेनाजु, भेनाजु दिदी यहाँ यता नि, मेरो
मैले बनाएको
यो दिदी अल्छी चाहिँ भेनाजु भाग्यो, भेनाजु यो भेनाजु दिदी अल्छी छ क्या।
दिदी, मेरो दिदी, मेरो भेनाजु।
म चाहिँ नि
अनि
भाइ मेरो स्पेसल।
अनि
अनि गुन्द्रुक बनाएको चाहिँ कसले?
मैले
कस्तो रहर गरी खाएको यार, मलाई खाउँ खाउँ लाएर मरिजाउँ।
भेना
हो
यस्तो रगरी खाएको यत्रो थाला
दादा दादा यो पनि देखाइदिनु आज एउटा है, म देखाउन चाहन्छु यी
सक्यो
के
यहाँ चाहिँ
झ्याममा खान्थ्यो त केटो।
भेनाजु सकिसक्यो नि?
ए दादा दादा ए
होइन, मैले त उ गरेको मेरो चाहिँ के उ थियो क्या, युट्युबमा मैले मुकबाङ भिडियो गरेको, भेनाजु त्यही हेर्नुहुन्छ क्या, मलाई त्यही भन्नुभयो।
तिमीहरूलाई चाहिँ मैले फल्स गर्छु नि त, म हेर्छु नि त।
पढ्नु
ल धन्यवाद धन्यवाद, यति माया धेरै साथको लागि।
एउटा गीत गाइदिनु दाइ।
लगाइदिनुहोस्।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिलायो ए यही त नि रमाइलो। ओके ल गुड गुड।
अब अर्को लिएर यस्तै
अर्को उहाँ दिउँसो त म गएको छु नै, कहाँ गएँ हामी त गएको थियो होइन, हामी आठ ठाउँमा पनि गएको थियो है, कहाँ कहाँ गएको थियो? दुप्चेश्वर अनि त्यो त कहाँ?
ए सँगै जाने है, पह है, सँगै जाने नि।
ल ल ल भेनाजु ल खानु खानु हामी कुर्छौँ।
लिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही। अलि राम्रो भन्नु भएन मिले।
भनेको भित्रभित्रै भन्यो।
अब त्यहाँ दादा हेर्नु है, सबै आएको छ है।
अच्छा
पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, बेहोसमै पनि भरोसा दिलायो दिदीले,
मेरो चस्मा झऱ्यो यार।
हेलो
बेहोसमै पनि भरोसा दिलायो दिदीले, माछु भनी भरोसा दिलाए एनाले।
ल धन्यवाद।
साथ ल्याउनु
ल कस्तो लाग्यो, रमाइलो भइरहेको तपाईँहरूलाई है?
दिदीको मलाई के
ओके इन्जोय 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 गर्नुपर्छ होइन, यही त नि इन्जोय,
एकदम रमाइलो भयो। आयौँ आयौँ आयौँ।
बिन्दास हो है। हाम्रो दिदी यहाँ खाँदैछ, यहाँ टक्क शारदा दिदीको मुखबाङ, म कति मेरो मुखबाङ हेर्नु, शारदा दिदीको मुखबाङ पनि मैले खाए मात्रै हेर्ने, अब दिदीले खाएको नि हेर्नु है।
ल भएन, ल मेरो दिदी भनेको राख्ने है।
भेनाजु यहाँ ल हाम्रो यतातिर यहाँ हाम्रो पोइ एकतिर छ, यहाँ हाम्रो पोइको मुखबाङ पनि हेर्नु, यहाँ भैरव दाईको मुखबाङ।
सबैको मैले मेरो दिदी भनेको नि म राख्दै आएँ, फेरि रिसाउला नि गर्नु।
ल हाम्रो यहाँ दिदी मोटी यहाँ हाम्रो रातो पिरो कालो कस्तो भइरहेको हेर्न, पेट देखाएर उसको पेट देखाइदियो अरे।
अब दिदी मोटी त अब यहाँ दाइ भाउजू भयो, यो त दाइ भाउजू।
मेरो नामले खोइ जाने
ल गोपाल दाई, ल स्पेसल हाम्रो गोपाल दाई
एकछिन एकछिन
स्पेसल।
स्पेसल, देशकल बलकुने बलकुने स्पेसल सबै हो।
छ
खान्न
म यहाँ
यस्तो
गाउँमा कति मजाको माउरी हेर्नु नि। ओहो हनीबी लसुन ससुकाएर आएछ माउरी यसो हेऱ्यो। हामी चाहिँ अब मोहिनी झर्ना जानु लाग्यो। ऋतुजी यहाँ तयार हुँदै बसिरहनु भएको छ, खाजा खाएर टक्क लाएर।
खाजा खाएर अब जाने।
आज बुढीको बर्थडे यस्तै भयो
रमाइलो नि झन्, नयाँ ठाउँमा आइपुग्यो, रमाइलो भएछ।
है। ल म चाहिँ यस्तो छु। माउरी यहाँ, माउरी अघि मैले देखाएको थिएँ तपाईँलाई, माउरी त्यहाँ छ घरमा। गाउँघरको कति रमाइलो है, यस्तो घर देख्न छोडिसक्यो आजकल। बिल्डिङ पनि यहाँ पनि ठुल्ठुलो भइसक्यो नि। केरा ल केरा फुल गाउँघरतिर पानी यस्तो फालाफाल है। हजुर
हुन्छ
अहिले हामी
हजुर के भइरहेछ?
हजुर दामी दामी उकालो आइरहेको छ, यसरी हिँडिरहेको छ, पसिना आइरहेको छ।
बोतल बोतल गरौँ भइरहेछ।
कहाँ ल्याएको त्यस्तो हावा?
यही यसरी झोला बोकेको छु यहाँ मेरो बुढीको स्विमिङ खेलिले माथि।
हामी चाहिँ मोहिनी झर्ना जान लाग्छौँ
त्यसपछि अब बहिनी भाउजूहरू।
सबैजना। ल
पुगेर पनि खटेको
त्यस्तै सबै त्यही हो, सबैभन्दा हिट चाहिँ म छु नि क्या, हिट चाहिँ म हो।
हेलो,
राम्रो सिन के कस्तो राम्रो। ल ल हाम्रो विनोद सरले गीत गाउने, विनोद सर गीत गाउनु ला हो
हो।
के गीत? ल गीत फुरिहाल्यो त सरले।
उता ताल छ ए दिदी, यता छ खरेटो, मनमा माया यतिकै मारे, सेतो सेतो ए माया चामलको माटो, फल्को आउँछ नहीं
भएको यो बाटो हो। ल हामी त्यहाँ तलबाट मासुमा आयो,
लागे साथी माया भैरव दाइ जिन्दाबाद भन्ने हो गरेपछि।
झर्ना जाने बाटो भनेर यहाँ देखाएको छ।
सबैजना त उता दिदीहरू उता पुगेका छन्, हामी चाहिँ तपाईँ जान लाग्छौँ।
अलिकति माथि जानु, अलि माथि।
भेनाजु यहाँ टक्क लाएर
भयभरको बहिनीहरूको
पोका पानी रे।
पोका पानी बोकेर हिँडिरहेको छु म यहाँ।
वाउ, ल ल हेर्नुहोस् यस्तो रमाइलो रहेछ। ल यहाँ 25 रुपियाँ रे, लाइफ ज्याकेट छ अरे। ल thank you बहिनी। ल म दिन्छु यहाँ, मेरो पनि यहाँ गर्लफ्रेन्ड आओस् है। रमाइलो ठाउँ छ यहाँ टक्क लाएर।
कति चाहिँ बहिनी?
25 रुपियाँ अरे।
हामी कतिजना छ खाने?
कति राम्रो हेर्नु। वाउ, ल यस्तो दामी सिन छ। ल टक्क ओर्लिँदैछौँ। यस्तो अब के अरे उसले के अरे मजाले पसिना आएको छ हिँड्दा हिँड्दा उकालो ओह्रालो गर्दा गर्दा 10-15 मिनटको बाटो रहेछ। बाटो चाहिँ यस्तो रहेछ, हिलो खाच्रो खुचरुक। अनि कति तपाईँहरू बसेर घरमा मात्रै खाइरहेर बस्नु त, कहिले यसरी बाटो नि हिँड्नुपर्छ नि, यस्तो हिलो कामतिर कुम्पुटो। मान्छे खेल्ने मान्छे टन्नै छन्। यत्रो बाटो माथिबाट आयौँ हामी। यस्तो रहेछ उकालो ओह्रालो रहेछ, यसो जानुपर्ने रहेछ। ल आउने यहाँ छ झर्ना। वा ल एक भी हाँ पहले कभी ना मेरा हाल ऐसा हुआ, मेरी नींद चैन खोने लगा, कुछ तो होने लगा, हाँ कुछ तो होने पहले कभी, हाँ पहले कभी ना मेरा हाल ऐसा, सिर सिर हावा, ओहो ठन्डो मिठो पानी हो भनेर तपाईँहरूको त।
भिडियो है भिडियो।
आहा ल मोहिनी झरना। ओहो ल रमाइलो रहेछ यहाँ चाहिँ। बाहुबली झरना भनेको फेमस एकचोटि बाहुबली झरना भनेर। ल जानु। ल हेर्नुहोस् यहाँ के चाहिँ छ, रमाइलो सबैजना। यहाँ भिडियो बनाइदिनु यहाँ यहाँ
ओम नमः शिवाय।
ल यहाँ हाम्रो यहाँ टक्क ऋतुजी र उहाँ आमा छोरी दुईजना यहाँ। पपिसा कस्तो भइरहेछ? चिज भइरहेछ?
एकछिन ल।
भिडियो त गरिरहेको छ, के गर? ल
मम्मी नेपाल छ।
ल यहाँनिर आमामा कोही यहाँ छ, यहाँ दिदी भेना चाहिँ तिनजना यहाँ छन् फेरि यहाँ। ल ल यहाँ सबैजना ल कोही आउँदैछन्, कोही यहाँ नआउँदैछन्। दिदीको यहाँ फेरि फोटो सेसन भइरहेको छ हाम्रो यहाँ होइन। ट्याक्क खै तेरो मोबाइल?
ल हामीले चाहिँ टक्क घुमेर आयौँ मोहिनी झरना। अब खाना खाने व्यवस्था हुँदैछ, खाना सुरु भइसक्यो अरे, कुरेर बसेको छ, खाना खानु पऱ्यो गएर है त। अब सबैजना टक्क खाना खाने त्यही भन्दै। चिप्ल्याउनु सहिलो हुन्छ नि त, चिप्लो चिप्लो खोजाइदिनु भन्छ, चिप्लो भेटे पकाउनु भात खानु सहिलो।
ल पनि लडेन आउनु भाइ।
ल खाना टन्न बनाएर दिदीले के के बनाएको थाहा छैन।
अहिले पाक्यो होइन, अब खाने गरौँ त।
ल खाना लाउनु भयो?
हजुर।
ल खानु खानु टक्क लाएर होइन, ल हेरेर बताइदिइहाल्नुहोस्।
कस्तो रहेछ है त, म हेर्छु है त।
मिठो? वाह तातो आगोमा पकाएछ क्या हो?
मिठो मिठो।
आगोमा पकाए जस्तो लाग्यो।
एकदम एकदम।
दालमा नुन छैन रहेछ, दालमा नुन हाल्यो क्या? हालेर एक मिनट नुन हालिहाल। ल दिदी।
हेलो, खुट्टा मर्केर पनि लाइनमा बस्नु परेको अवस्था होइन, तर रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ। ए सोया त टी, सोया त टी
मोहिनी झरना गएर चाहिँ दादा यहाँ हेर्नु, मोहिनी झरना गएर पनि नुहाएर पनि खुट्टा मर्काएर पनि लाइनमा बस्नु परेको
त्यस्तो है।
मोहिनी झरनामा गएर खुट्टा
खाना खान लाग्छौँ अब, खाना खाएर निस्किने हो। अनि कान्ति दिदी त्यहाँ उता हुनुहुन्छ, गङ्गा दिदी उता, ऋतुजी उता, सबैजना खाँदैछन् यसरी, कोही यता खाँदैछन् होइन, हामी यता यसरी ल यो खाना खान्छ है। बहिनीले पक्क बाख्रा बोकेर हिँडेको छन् टट्ट। ल कस्तो मजाले घर हिँडेको बेकार दिनभरि चरेर ल फुटुक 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 सानसानो ल ल फुत्ता हालिदिएपछि जाँदैछ। ल पानीदेखि डराउने यिनीहरू। ल ल देखेपछि जान्दैछु फेरि आमा ल कस्तो मजाले उफ्रेर। भाइ धन्यवाद, काउली साउली मजाले खाइयो। भाइकोमा होमस्टे रहेछ।
धन्यवाद, हाम्रो होमस्टेमा आएर भिजिट गर्नु भएकोमा।
होमस्टे के अरे नाम के अरे?
ठाडो खोला रिभर साइड होमस्टे।
ए ल हामी आउने छौँ है त। ल ल बाई, ल bye, thank you so much.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो गाडी यो, हामी चाहिँ टक्कै यहाँ बसेर खाथ्यौँ। अब सब जान लाग्छौँ फर्केर। बाटो चाहिँ यस्तै छ अपरोड। हामी फर्किँदैछौँ। बाटोमा के डाँडा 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 छ। कस्तो राम्रो सिन चाहिँ हामी फर्किँदैछौँ। बाटोमा यस्तो चढ छ है बाटो चाहिँ। ठुलो बसमा जान पुग्यो, त्यो भएर अलिक डरलाग्दो। फेरि कस्तो राम्रो सिन चाहिँ यता धेरै राम्रो। भ्यूमा फोटो यस्तो छ। अब यहाँ मम्मी छोरी यहाँ मम्मीको बर्थडे मनाउनलाई सेलिब्रेट गरेर बसिरहेको छ। हामी चाहिँ सरप्राइज भइरहेको छौँ। अब मम्मी चाहिँको बर्थडे मनाउने रे यहाँ छोरोले केक काटेर केक ल्याइदिरहेको छ।
यहाँ छोराले केक ल्याइदिएछ, के गर्नु ढिलो भएछ नि।
हामी यता चाहिँ पानी परेर कस्तो भएको छ, बल्ल बल्ल आयो।
पानी पऱ्यो कति 11:30। ल अब दिन हुन लागिसक्यो, 12 बज्न लागिसक्यो, छिटो छिटो काट्नु पऱ्यो।
ल छोराले चाहिँ केक ल्याइदिएर बन्दोबस्त गरिदिनु भएको रहेछ।
छोराले केक ल्याइदिएछ, thank you बाबु।
ल है, अनि यहाँनिर
यतिखेर आइपुग्यो हामी, त्यही नै अब केक काट्नु पऱ्यो।
ल happy birthday बुढी, happy birthday to you, many many years of the day.
Thank you, यहाँ छोरीले हेर्नु पऱ्यो त,
छोरीले हेरिरहेको छ, देखिरहेको छ नि छोरी? ल कसको भिडियो?
टाढा भएर होला नि।
छोरी छोरा ठुलो भयो, छोरीले बनाइदिन्छ, छोरोले गरिदिन्छ, आमाको बर्थडे मनाइदिनु लाग्छ।
यो ड्याडीले सानो बनाउनु भयो। यो ओसीकै रहेछ के अरे बाबु?
Happy birthday to you, to you. Happy birthday to you. Happy birthday, dear Ritu. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to you. Cake cutting हुँदैछ।
कटिङ हुँदैछ यहाँ। पेपर ल्याउ त बाबु। भिडियो राम्रो आएन रे, हेर त।
म किन आउने तँलाई खुवाउँछु नि त। ल ल, ह्याप्पी बर्थडे टु you बुढी। स्वस्थ रहनु, मस्त रहनु, निरोगी रहनु। व्यस्त त त्यस्तै व्यस्त भनेको। ल ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे टु रितुजी।
यहाँ अब के अरे?
मिठो छ।
ल हुन्छ। उठेर खाऊ क्या?
ल उठेर खानुहोस्। ल छोरीलाई पनि दे। ल ल आमा छोरीको ल।
ल।
जुन लागेर फेरि ल।